विगत 3 वर्षदेखिको अभियान गल्छि गाउँपालिकालाई बालमैत्री पालिका घोषणा गर्ने, अझ भनौँ गल्छि गाउँपालिका वडा नम्बर 8लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने। आज त्यो ऐतिहासिक सपना आज हजुरहरूको सामु पुरा भएको छ। हजुरहरू साक्षी हुनुभएको छ। यो कार्यक्रमको प्रमाण हो र यो हाम्रो ऐतिहासिक दिनको साक्षी हो। विगत 3 वर्ष अगाडि हाम्रो यस गल्छि गाउँपालिका वडा नम्बर 8 का बालमैत्री सहजकर्ता अस्मिता सुवेदी मिसको प्रेरणा, विपिन मल्ल सर र उर्मिला तामाङ मिस र वडा अध्यक्ष विशाल लुङ्गेली मगरज्यू र सुनिल तामाङज्यू लगायत जनप्रतिनिधिज्यूहरूको मार्गदर्शन र सहयोगमा आज यस मञ्चमा आएर मैले बालबालिकाको नेतृत्वबाट आफ्ना मन्तव्यहरू राख्दै गर्दा आज मलाई गर्व लाग्छ। यो ऐतिहासिक उपलब्धि केवल एक दिनको कार्यक्रम मात्र होइन, बालबालिकाको हक अधिकार, सुरक्षा, सहभागिता र समृद्ध भविष्य सुनिश्चित गर्ने हाम्रो सामूहिक प्रतिबद्धताको परिमाण हो। आजको यो क्षणले गल्छि गाउँपालिका वडा नम्बर 8 मात्र होइन, सम्पूर्ण गल्छि गाउँपालिकालाई बालमैत्री स्थानीय शासनको दिशामा एक ऐतिहासिक पहिचान दिलाएको छ। बालमैत्री स्थानीय शासन भनेको केवल घोषणामा सीमित विषय होइन, यो व्यवहारमा उतार्नुपर्ने जिम्मेवारी हो। अबको दिनमा हामी बालबालिकाको शिक्षा, स्वास्थ्य, संरक्षण, सहभागिता र बालबालिका सवालमा अझ जिम्मेवार बन्नुपर्नेछ। गल्छि गाउँपालिका वडा नम्बर 8ले देखाएको यो उदाहरण गल्छि गाउँपालिकाको अन्य वडाहरूको लागि पनि प्रेरणाको स्रोत बन्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अन्त्यमा आजको यो ऐतिहासिक उपलब्धि हामी सबैको साझा गर्वको विषय हो। यसलाई निरन्तरता दिँदै बालबालिका मैत्री सोच, नीति र व्यवहारलाई अझ मजबुत बनाउँदै लैजानु पर्छ भन्ने कामना सहित मेरो भनाइहरू यही टुङ्ग्याउने अनुमति लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय बालबालिका, जय बालमैत्री।